लिम्बू र तामाङको कुरा है, लिम्बू र तामाङको सिट अहिले कुरा गर्दैछ। जो चाहिँ 25 वर्ष 2003मा लिम्बू र तामाङले ट्राइबल पायो, भारत सरकारले केन्द्र सरकारले ट्राइबलको स्ट्याटस दियो, तर त्यत्रो 2003देखि लिएर 2019सम्म एउटै सरकार चल्यो। अनि त्यो बिचमा सीमाकरण पनि आयो, डिलिमिटेसन कमिसन पनि आयो, सीमाङ्कन आयो। तर त्यति बेला पूर्व सरकारले कान अनि तपाईँको डिलिमिटेसन कमिसनले त्यति बेलाको सरकारलाई झट्टैभन्दा झट्टै, झट्टैभन्दा झट्टै सिक्किममा लिम्बू र तामाङको कति पपुलेसन छ 100 दिनभित्रमा चाहिँ झट्टैभन्दा झट्टै बुझाउनु कमिसनलाई, त्यो डिलिमिटेसन कमिसनलाई बुझाउनु भनेर भन्दाखेरि के कानमा तेल हालेर भन्नुहोस्। यदि त्यति बेलाको पूर्व सरकारले यदि लिम्बू र तामाङलाई पक्का नै न्याय दिनु थियो भने त्यति बेला फट्टै के थियो र हौ, सिक्किम कत्रो होला भन्नुहोस् त, पपुलेसन कति हो? यदि लिम्बू र तामाङको सेन्सस त्यति बेला बुझाइदिएको भएदेखि 2006मा नै लिम्बू र तामाङले तपाईँको आफ्नो सिट पाउँथ्यो। सुन्नुहोस् है, ठुलो गल्ती गर्यो। अनि प्रत्येक चुनावमा त पाइहाल्छ, अब यसपालि भइहाल्छ, 2003मा भयो ट्राइबल, 2004मा पाइहाल्छ, यसपालि 2004को चुनाव लिम्बू र तामाङले आफ्नो सिटमा लड्छ भनेर थर्कोमा घोषणा गर्यो। त्यसपछि 2004मा लड्नु पाएन लिम्बू र तामाङ, अनि 9को चुनाव आयो, 9को चुनावमा त्यसरी नै थर्कोमा घोषणा गर्यो, लो एकदम ल अब यसपालि चाहिँ पक्कै आफ्नो आफ्नो सिटमा उठ्छ। त्यहाँदेखि बादमा फेरि 2014को चुनाव आयो, त्यति बेला पनि लड्नु पाएन। 2014को चुनावपछि चाहिँ के भन्यो भन्नुहोस् त, यदि 2019मा लिम्बू र तामाङले सिट पाएन भनेदेखि म राजनीतिबाट सन्यास लिन्छु भनेर घोषणा पनि गरेर राबाङला। सुन्नुहोस् है, घोषणा गरेपछि नेताले पुरा गर्नुपर्छ, नेताले त्यसै घोषणा गर्नु हुँदैन, पुरा गर्नुपर्छ। मैले एउटा कुरा घोषणा गरेको छु, सुन्नुहोस् मेरो घोषणा। आज म सिक्किमको मुख्यमन्त्रीको रूपमा छु, तपाईँले मलाई आशीर्वाद दिएर राख्नुभएको छ, सुन्नुहोस् है। र जबसम्म तपाईँले राख्छ म बस्छु, जब तपाईँले होइन नबस भने म बस्ने, म सहर्ष खुसी खुसी म रुँदै होइन, म तपाईँहरू सबैजनालाई धन्यवाद दिएर म घरमा जाने मान्छे हो। सुन्नुहोस् है, मैले केही लानु पनि थिएन। पहिला म मन्त्री हुँदा भनेको थिएँ, मैले एउटा कुरा, मैले एमएलए 94मा जति बेला म एमएलए भएँ मैले भनेको थिएँ त्यति बेला म आज एमएलए भएर म सिङलिङबाट म एमएलए हस्पिटलमा आएको छु र जति बेला म एमएलए भएर छोडेर जान्छु म त्यति बेला एउटै एटेची लिएर छोडेर जान्छु भनेको थिएँ। मैले एटेची लिएर म फर्केँ सिङलिङमा, एउटै एटेची लिएर, न त मैले घर लिएर फर्केँ, मैले केही पनि प्रपर्टी लिएर फर्केन। सुन्नुहोस् है, र आज तपाईँले मलाई आशीर्वाद दिएर म राखेको छु, मेरो एउटा घोषणा हो, म बेसीभन्दा बेसी म समय गरेँ, मलाई राख्यो भने म 10 वर्ष बादमा म भोलिन्टियरली खुसी खुसी म सत्ता अरूलाई हस्तान्तरण गरेर म जानु राजनीतिबाट रिजाइन। म राजनीतिबाट म एकदम सन्यास लिएर अलग्गै म एउटा पार्टी चलाएर बस्छु। म त्यसलाई त्यो नभएको घोषणा गर्दिनँ। पवन चामलिङले 2019मा लिम्बू तामाङले सिट पाएन भने म राजनीतिक सन्यास लिन्छु भने लियो लु भन्नुहोस्, 2019मा दुई दुईवटा सिटबाट लडेको हौ। अनि हाइएस्ट म बसेँ भनेदेखि म 10 वर्ष हो है, त्योभन्दा अगाडि जानु पऱ्यो भने जानुको लागि म तयार छु, तर मैले घोषणा गरेको छु म 10 वर्ष गर्छु, त्यसपछि अरू है एकदमै खुसी खुसी हस्तान्तरण गरेर जाने मेरो विचार हो। मेरो यो घोषणा हो, this is my political declaration भन्छ यसलाई। सुन्नुहोस् है, this is my political declaration. कुनै पनि नेताले डिक्लेयर गरेपछि त्यसलाई परिपूर्ण गर्नुपर्छ। That's my declaration हो आज तपाईँको समक्षमा। अनि हामीले हेर्नुहोस्, लिम्बू र तामाङको इस्युमा हामी हर कुरामा जब जब म जान्छु दिल्लीमा, मैले प्रधानमन्त्रीलाई पनि यो कुरा उठाएको छु, मैले गृहमन्त्रीलाई पनि उठाएको छु, मैले प्रत्येक ट्राइबल मिनिस्टरलाई उठाएको छु। अनि हाम्रो एमपी हाम्रो इन्द्रहाङ सुब्बाले प्रत्येक सेसनमा तपाईँले सुन्नु भएको हो, तपाईँको उठाएको कुरा हो। र हामी पुरा यो मुद्दामा लिम्बू र तामाङले कसरी हुन्छ, कुनै पनि जातलाई है तपाईँको अन्याय नगरिकन लिम्बू र तामाङले सिट पाउनुपर्छ भन्ने हाम्रो मुद्दा हो, हामीले राख्दैछौँ। हामी पुरा हिजो अनि हामीले यो हाम्रो सबै सकेपछि म अहिले विभागीय मिटिङहरू म प्रत्येक दिनमा गर्दैछु, प्रत्येक डिपार्टमेन्टमा म सहयोग है तपाईँको गाइडेन्सहरू गर्दै। त्यसपछि हामी यो सकेपछि अब अहिले पार्लियामेन्ट्री सेसन चल्दैछ, अब 19 तारिकदेखि पार्लियामेन्ट्री सेसन सुरु हुन्छ। यो बिचमा म प्रत्येक विधायकहरूलाई लिएर एउटा डेलिगेसन लिएर पनि म जान्छु। हामी यसमा सिरियस छ, हामी ढाँट्नु छैन। अनि हामी लिम्बू र तामाङको इस्युलाई चाहिँ खालि चुनावको समय गर्नु छैन है। पहिला चाहिँ खालि चुनावको समय आउँछ, कुनै पनि इस्यु जनता मेला चुनावको छेउमा, प्रमोसन चुनावको छेउमा, एपोइन्टमेन्ट चुनावको छेउमा हो कि भन्नुहोस् त। अनि आज हेर्नुहोस् त, जो पनि छुटेका हाम्रा जातिहरू छ, राई, गुरुङ, छेत्री, बाहुन, नेवार है 12 जातिहरू छ। त्यो 12 जातिलाई अहिले।
खालि थाङ्नामा सुताए। यहाँबाट रिपोर्ट उल्टा, यहाँबाट स्टेट गभर्मेन्टले के दिन्थ्यो, यो तपाईँको राई भनेको त एकदम धनी धनीहरू, यो छेत्री बाहुन भनेको त राज गरेको हो, यिनीहरू त बाहिरबाट आएको, कोही मङ्गोलबाट आएको, कोही नेपालबाट आएको भनेर यहाँबाट रिपोर्ट पठायो। अनि यहाँ चाहिँ आएर बोली त भन्नुले एकदम पाउनुपर्छ भनेर, तर होइन, हामीले चाहिँ गए विधानसभामा नै यो 12वटा समुदायलाई चाहिँ ओ ट्राइबलको स्टाटस दिनुपर्छ भनेर अनि हामीले गभर्मेन्ट बिल ल्याइ विधानसभामा पास गर्यो भने हामी केन्द्र सरकारमा बुझायौँ। पहिला जति पनि यस्तो कुराहरूमा आयो इस्युहरूमा बिल, त्यो चाहिँ प्राइभेट बिल मात्रै आयो, प्राइभेट बिलमा केही पनि छैन। हामीले चाहिँ गभर्मेन्ट बिल ल्याएर हाम्रो माननीय मन्त्री डाक्टर एमके शर्मा, हाम्रो वेलफेयर डिपार्टमेन्टको माननीय मन्त्रीले प्रस्ताव ल्याउनु भयो। अनि यो प्रस्तावलाई हामीले पहिला विधानसभामा लानुभन्दा अगाडि कानुनी तौरमा यसको भेटिङ गर्यो ल डिपार्टमेन्टले, त्यसपछि हामीले क्याबिनेटमा पास गऱ्यौँ, त्यसपछि हामीले एसेम्ब्लीमा ल्याएको। अनि एसेम्ब्ली ल्याउँदाखेरि अहिले हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ हाम्रो सोनाम छिरिङ भेन्चोङपाज्यू, भारतीय जनता पार्टीका विधायकले समर्थन गर्नुभयो, सबै विधायकहरूले समर्थन गरे, तर त्यसमा एकैजना मात्रै तपाईँको है उपस्थिति हुनुहुन्थेन, उहाँ हुनुहुन्छ पावन चामलिङज्यू, सिनियर मोस्ट मेम्बर चाहिँ सिक्किम विधानसभा। त्यस्तो जटिल 12 जातिलाई तपाईँको ट्राइबलको स्टाटस दिनुपर्छ भन्ने जुन प्रस्ताव आउँदा पनि उहाँ आउनु भएन। भन्नुको मतलब बुझ्नु पऱ्यो नि यो कुरा त बुझ्नु पऱ्यो नि। भन्नुभयो 12 जातिलाई ट्राइबल बनाउने पक्षमा छैन, यसलाई खालि पोलिटिकल गेम, पोलिटिकल तपाईँको यसलाई त्यो गर्नुको लागि मात्रै, माइलेज दिनुको लागि मात्रै, पोलिटिकल हतियार बनाउनुको लागि चाहिँ उहाँले यो प्रयोग गरेको। अनि लिम्बू र तामाङलाई चाहेको भएदेखि पहिला दिनु सक्थ्यो, तर यसलाई चाहिँ जहिले जहिले चुनायो यसपालि पक्का है, यसपालि चाहिँ चिन्नै चिन्छ, खसी चिनिहाल्छ भने खसी चिनिहाल्छ, एकदमै त्यहाँ आँटेको छ, साँझ बिहान छ भने सुन्नुहोस् है। तर कहिले पनि भएन, तर हामी सिन्सियर छौँ, हामी यसमा कुनै प्रकारका हामी एकदम जो हाम्रो घोषणा पत्रमा छ हामी पुरा काम गर्दैछौँ। हाम्रो माननीय एमपी साहबले पनि गर्नुहुँदैछ। हामी 12 जातिको लागि हामी सिरियस छौँ। मैले गृहमन्त्रीलाई अनि केन्द्र सरकारलाई मैले यो चढाइसकेको छु। यो।